नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको लागि काठमाडौँको भ्रिकुटी मण्डपमा मतदान जारी। रातिसम्म परिणाम आउने। निर्वाचन मार्फत शक्ति हस्तान्तरण गर्न आतुर रहेको प्रधानमन्त्री कार्कीको भनाई। शान्ति खलबल्याउनेलाई नियन्त्रणमा लिने प्रतिबद्धता। सरकार र एसियाली विकास ब्याङ्कबीच सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी ऋण सम्झौता, 100 मिलियन डलर बराबर सहयोग उपलब्ध गराउने। महोत्तरीका ऐतिहासिक जलेश्वर नाथको व्यवस्थापन र संरक्षणमा गम्भीर कमजोरी, दीर्घकालीन संरक्षणमा सरोकारवालाकै बेवास्ता। र साफ महिला क्लब फुटबलमा एपीएफ र इस्ट बंगाल फुटबल क्लब भिड्दै फाइनलमा पुगेका दुवै टोली उत्कृष्ट नतिजाको लक्ष्यमा। खबरको सिलसिला प्रारम्भ गरौं नेकपा एमालेको नेतृत्व चयनको लागि मतदान जारी सम्बन्धी प्रसंगबाट। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटको लागि मतदान भइरहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा एमाले नेतृत्व चयनको लागि विद्युतीय भोटिङ मेसिनमा मतदान भइरहेको हो। एमालेको 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिको लागि 642 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने 2263 प्रतिनिधि रहेका छन्। पार्टीको अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा भइरहेको छ भने महासचिवमा शंकर पोखरेल र सुरेन्द्र पाण्डे बीच प्रतिस्पर्धा छ। नयाँ नेतृत्व छनौटको लागि मतदान जारी रहँदा उम्मेद्वारका समर्थकहरूले प्रचार प्रसार गरिरहेका छन्। दर्शकवृन्द, जारी मतदान प्रक्रिया र अपेक्षित परिणामबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ खबरदाता ग्रीष्मराज भण्डारी। ग्रीष्मा, आज नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटको लागि मतदान भइरहेको छ। अहिले त्यहाँको पछिल्लो अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, हामीले एबी न्युज खबरबाट प्रत्यक्ष प्रसारणको क्रम जारी नै राखेका छौँ। अहिले लगभग हाम्रो 2 बज्न लागिसक्दाखेरि पनि भनौँ 2 बजिसक्यो। अहिले हामीले देखिरहेका छौँ मतदानको प्रक्रिया द्रुत गतिमा अगाडि बढिरहेको छ। हरेक मतदातालाई 30 मिनटको समय लाग्ने गरेको छ यो मतदान गर्नको लागि र विद्युतीय मेसिन राखिएको छ 80वटा। पटक पटक हामीले यो पनि जानकारी गराइसकेका छौँ। अहिले यहाँलाई हामीले दृश्य देखाइरहेका छौँ। यो मतदानको लागि प्रतिनिधिहरू लाइनबद्ध भएर बसिरहनु भएको छ भने उहाँहरूमा नेतृत्व चयनको लागि त्यत्तिकै उत्साह र उमङ्ग पनि छाएको देखिरहेका छौँ। र यो लाइनमा प्रतिनिधिहरू बसिरहँदा मतदानको लागि गइरहँदाखेरि पनि यहाँ पम्पलेटहरू बाँड्ने र यो भिजिटिङ कार्डहरू बाँड्ने र भोट माग्ने क्रम अहिले पनि यो दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। र अहिले काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्य अहिले लाइनमा बसिरहनु भएको देखेको छौँ भने उहाँको अनुहारमा पनि अलिकति हामीले उमङ्ग र उत्साह देखेका छौँ। नयाँ नेतृत्व चयनको लागि यहाँ यसरी लाइनबद्ध हुनुहुन्छ, कतिको उत्साह हुनुहुन्छ, उत्साहजनक हुनुहुन्छ यहाँ
ल यो चाहिँ नि उम्मेदवारहरूसँग सोध्नुहोस् उहाँसँगले टुका गर।
प्रतिनिधि हुनुहुन्छ, कति बेलादेखि यहाँ लाइन बस्नुभयो, कतिको उत्साह?
होइन, म त लाइन बसेँ 5 घन्टा लाइन बसेर भोट खसाल्ने भनेर बसिरहेको छु।
अब 5 घन्टा भइसक्यो लाइन बसेको, 1 घन्टा भयो, पालो आउला।
होइन, 1 घन्टा, अर्को 5 घन्टामा पालो आउला भने।
अब हरेक 30 मिनटको समय लाग्छ भोटिङको लागि भनेर भनेको छ।
हजुर,
लाइन बस्दा यहाँलाई अलिकति दिक्क लागेको हो कि के हो, के उत्साह हुनु पर्यो नि होइन र?
होइन, उत्साहित भएर नै अर्को 5 घन्टामा पालो आउँछ भनेर बसिरहेको छु। उत्साहित छ प्रयोग।
अब कस्तो नेतृत्व आओस् जस्तो लाग्छ यो 11औं महाधिवेशनले नेतृत्व चयन गर्दैछ, दुई प्यानल भयो, सहमति हुन सकेन होइन। अब जसरी भए पनि छुट्टै जो जिते पनि एमाले जित्छ होइन।
जो जिते पनि एमाले जित्छ, जो जिते पनि एमाले जित्छ।
अब यो परिस्थितिमा जस्तो त्यो त 11औं महाधिवेशनमा एमालेकै पर्यो होइन, त्यसमा त दुई मत नै छैन।
हामी एमालेलाई जित्ने गरेको भोट
तर अब कतिको भोटिङ सिस्टम चाहिँ अहिले राम्रै छ भनेर पनि भनेको छ। 30 मिनट लाग्छ भन्दाखेरि पनि यहाँले भन्नुभयो अब 5 घन्टा अझै पनि बस्छु भनेर भन्नुभएको छ। तर यो विधान अधिवेशनकोमा अलिकति विवाद पनि भयो, 301 जनालाई छान्न अलिकति गाह्रो पनि भयो भनेमा यहाँको चाहिँ के राय छ?
होइन। अब छान त गाह्रै छ होइन, 301 जनालाई भोट हाल्ने, त्यसमा पनि भोटिङ मेसिनबाट भोट हाल्ने। अब पार्टीमा हेऱ्यो भने अलि परिपक्व मान्छेहरू जो यो नयाँ प्रविधिसँग अपडेट छैन, त्यो मतदाता भएको हुनाले अलिकति त्यसलाई टाइम लाग्नु अस्वाभाविक चाहिँ होइन। अब त्यसलाई सिक्दै सिकाउँदै अगाडि बढ्ने हो।
अहिले भर्खरै हामीले कुरा गऱ्यौँ प्रतिनिधि विद्यासुन्दर शाक्यजीसँग र यहाँ हामीसँग हुनुहुन्छ नवराज सिलवाल सर हुनुहुन्छ। भोट खसालिसक्नुभयो,
छैन, म त भोट मागिरहेको छु।
अब आफू पनि भोट माग्न पनि बस्नु भएको छ, प्रतिनिधि पनि हुनुहुन्छ। अब कति बेलासम्म माग्नुहुन्छ र यसरी नै अब त चिरपरिचित अनुहारहरूलाई त दिने र अब एक प्रकारको हामीले बनाइ पनि सक्यौँ होला मनस्थिति होइन र यसरी
होइन, त्यो फेरि नेकपा एमालेको कार्यकर्ता यति विवेक छ कि, विवेकशील छ कि उसले आफ्नो विवेकले निर्णय गर्छ। माग्नु पनि वास्तवमा पर्दैन, तर एउटा अनि यसो भेटघाट यही अवसरमा ल है साथीहरू भन्यो, भेटघाट गर्ने कुरा हो। किनभने तर नेकपा एमालेको कार्यकर्ताले सही र विवेकसम्मत निर्णय गर्छ भन्ने म चाहिँ विश्वास छु। त्यही कारणले त्यो पार्टीमा रहिरहेको छु।
अब विधान अधिवेशनको जुन परिवर्तन भयो यो चाहिँ चेन्ज गरियो अहिले आएर होइन, रातारात यो चाहिँ अध्यक्षको प्रत्याशी जो हुनुहुन्छ केपी ओलीजीको एकल निर्णय भनेर पनि व्यापक हुने गरेको छ। अब त इतर पक्षले पनि यही नै भनेका छन्। यहाँको राय चाहिँ के छ?
होइन, त्यो त अब हेर्नुहोस्, कमिटीले विधानले सर्वसम्मत ढङ्गले विधानले निर्णय गरेको कुरोलाई हामी एउटा लोकतान्त्रिक पार्टीले मानेर जाने हो। त्यसमा व्यक्ति चाहिँ इन्स्टिट्युसन हो, व्यक्तिको इन्डिभिजुअल कुरा हुँदैन। अध्यक्ष भनेको इन्स्टिट्युसन हो, प्रणाली हो। त्यसलाई उसले विवेकसम्मत ढङ्गले काम गर्छ भने चाहिँ एउटा बुझाइको हिसाबले अगाडि जाने। अब कार्यकर्ताले निर्णय गर्छ नि, दुईजना हुनुहुन्छ, एउटाले निर्णय, एउटाको निर्णय होला, मानेर जाउँला, त्यही हो।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो नवराज सिलवालजी, उहाँसँग हामीले कुरा गऱ्यौँ। साथै जस्तो यो भोटिङ सिस्टममा मतदाताहरू जो अगाडि जानुहुन्छ अनि भोट खसाल्ने क्रममा अध्यक्षदेखि लिएर उपाध्यक्ष, त्यसै गरी महासचिव, उपसचिव र सदस्यहरूको रोल क्रम अनुसार नाम राखिएको हुन्छ र गइसकेपछि टच गरेर फोटो र नाम, उम्मेदवारको नाम आइसकेपछि टच गर्ने सिस्टम छ। त्यो गरिसकेपछि स्वस्तिक छाप आउँछ र त्यो भोट चाहिँ सदन भयो है भनेर जानकारी पनि आउँछ र लास्टमा बिप गरिन्छ। यो चाहिँ सिस्टम रहेको छ भने उत्साह र उमङ्गका साथ अहिले यो लाइनबद्ध भइरहेको हामीले देखिरहेका छौँ। र स्वयंसेवक साथीहरूले अहिले मिडियाको जो सञ्चार क्षेत्रमा काम गर्नेहरूलाई अहिले एकैछिन बाहिर गएर सहज वातावरण बनाइदिनु भनेर उहाँहरूले हामीलाई हटाउन खोजिरहनु भएको छ। शान्ति, यसको लागि हामी अर्को बुलेटिनमा प्रत्यक्ष प्रसारणमा फेरि पनि जोडिनेछौँ। शान्ति।
हस, जानकारीको लागि धन्यवाद ग्रीष्मा। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मतदान प्रक्रिया भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर प्रत्यक्ष प्रसारण मार्फत हामीलाई खबर सम्प्रेषण गराउँदै हुनुहुन्थ्यो खबरदाता ग्रीष्मा राज भण्डारीले। अब बाँकी प्रसङ्ग। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताएकी छिन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेकाले सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताएकी हुन्। प्रधानमन्त्री कार्कीले फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिको साथ अहोरात्र खटेर तयारीको काम धेरै अगाडि बढाइसकेको उल्लेख गरिन्।
आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ।
प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु नहुने बताइन्। शान्ति खलबल्याउने, कानून हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको उनको भनाइ थियो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति जनाए।
जनप्रतिनिधि र कर्मचारी मित्रहरूको मित्रताको जुन फ्युजन छ, त्यो फ्युजनको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले लगभग प्रत्येक दिन जस्तो हामीले एउटा न एउटा नयाँ कार्य गर्न चाहिँ हामी सफलीभूत हुँदै आइरहेका छौँ।
प्रमुख महर्जनले वर्तमान अन्तरिम सरकारलाई फागुन 21 को निर्वाचन सम्पन्न गरी नयाँ जनभावना अनुसार सत्ता हस्तान्तरण गर्ने कार्यदेश रहेको स्मरण गराए। जेनजीहरूले पछिल्लो समय निर्वाचन हुनै नदिने भनेर स्वर निकालिरहेको भन्दै यस्तो गर्न नपाइने उनको भनाइ थियो। निर्वाचन हुनै पर्ने र निर्वाचन सफल बनाउने काममा जेनजीहरूको पनि सहयोग गर्नुपर्नेमा प्रमुख महर्जनले जोड दिए। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारको क्रममा धेरै झण्डाको प्रयोग नहोस् भन्ने उद्देश्यले नयाँ व्यवस्था प्रस्ताव गरेको छ। फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रस्ताव गरेको प्रस्तावित आचार संहिता आम सभा, जुलुस, कोण सभा वा घरदैलो जस्ता कार्यक्रममा 10वटा मात्रै झण्डाको प्रयोग गर्न सक्ने व्यवस्था गरिएको हो। त्यस्तै राजनैतिक दल तथा उम्मेद्वारको नाम र चिन्ह भएको एउटा मात्रै तुल वा फ्लेक्स राख्न पाइने प्रस्ताव गरिएको छ। आयोगले उम्मेद्वार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाई 3-4 फिटको दलको झण्डा र सोही नापको चुनाव चिन्ह राख्न बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै पनि प्रकारको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न, श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने उल्लेख गरेको छ। यसैगरी निर्वाचन प्रचारको लागि घरदैलोमा जाँदा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा बढीको जुलुस प्रदर्शन गर्न पाइने छैन। चुनाव प्रचारको लागि बाजा गाजा तथा झाँकी सहित जान नहुने व्यवस्था गर्न लागि छ। Online web page, TV, scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, ब्याङ्कका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वार बारेमा कुनै पनि प्रचार प्रसार गराउन नपाइने भएको छ। तर राजनैतिक दल वा उम्मेद्वारले बढीमा एउटा निजी र आधिकारिक वेब पेजमा त्यस्तो प्रचार सामग्री राख्न सक्नेछन्। मध्य प्रदेश सभाको बैठक आज दिउँसो बस्दैछ। प्रदेश सभाको सभामुख चयनको प्रक्रिया अगाडि बढाउन प्रदेश सभा बैठक आह्वान गरिएको हो। प्रदेश सभा बैठक बस्नु अगाडि उपसभामुख बबिता राउत ईश्वरको कार्यकक्षमा सर्वदलीय बैठक बोलाइएको छ। प्रदेश सभाको बैठकबाट सभामुख निर्वाचन प्रक्रियालाई अनुमोदन गरिने र त्यसै लगतै निर्वाचनको कार्यतालिका प्रकाशित गरिने प्रदेश सभा सचिवालयले जनाएको छ। गत मङ्सिर 3 गते तत्कालीन सभामुख रामचन्द्र मण्डलले पद अनुकूल आचरण नगरेको प्रस्ताव 2/3ले पारित भएपछि सो पद रिक्त छ। मधेस सरकारमा हाल 7 दल सहभागी रहेकोमा नेपाली कंग्रेसले मुख्यमन्त्री पाएको छ भने गठबन्धनभित्र दोस्रो ठूलो दल रहेको जसपा नेपालले सभामुखमा दावी गर्दै आएको छ। यता मधेस प्रदेशको मन्त्री परिषद विस्तार भएसँगै 7 दलभित्र मतभेद समेत सुरु भएको छ। जनमत पार्टीले उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालय नपाएपछि पार्टीका उपाध्यक्ष वसन्त कुशवाहाले सरकार छाड्ने सम्मको चेतावनी दिएका छन्। नेपाल सरकार र एसियाली विकास ब्याङ्क एडीबी बीच सार्वजनिक वित्त व्यवस्थापन तथा विकेन्द्रित सेवा प्रवाह सुदृढीकरण कार्यक्रम अन्तर्गत दोस्रो चरणको कार्यक्रमको लागि सहुलियतपूर्ण ऋण सम्झौता सम्पन्न भएको छ। बुधबार एक मन्त्रालयमा एक समारोहका बीच सरकारको तर्फबाट अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय तथा एसियाली विकास ब्याङ्कको तर्फबाट नेपालको लागि आवासीय प्रतिनिधि आनो कुबाले हस्ताक्षर गरेका हुन्। समारोहमा बोल्दै अर्थ सचिव डाक्टर उपाध्यायले सार्वजनिक वित्तीय व्यवस्थापनलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउँदै संघीय शासन प्रणालीलाई सुदृढ गर्न यस कार्यक्रमले महत्व भूमिका खेल्ने बताए।
This program is specially aligned with the Federal system of Nepal, and it helps to maintain the fiscal discipline in each tier of government, and it improves the planning, budgeting and execution of our limited and the important financial resources.
एसियाली विकास ब्याङ्कका आवासीय प्रतिनिधि कुबाले नेपाल सरकारसँगको सहकार्यलाई अझ सशक्त बनाउँदै सेवा प्रवाह सुधारमा निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। सम्झौता अनुसार एसियाली विकास ब्याङ्कले नेपाल सरकारलाई नीतिमा आधारित ऋण सहायता स्वरूप 100 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सहयोग उपलब्ध गराउनेछ। ऋणको कुल अवधि 24 वर्ष रहनेछ भने सुरुका 8 वर्ष भुक्तानी छुट रहने व्यवस्था गरिएको छ। ऋणको ब्याजदर पहिलो चरणमा 1% र त्यसपछिका वर्षहरूमा 1.5% रहनेछ। कार्यक्रम मार्फत सार्वजनिक स्रोत साधनको प्रभावकारी उपयोग, वित्तीय अनुशासन मजबुत बनाउने, राजस्व परिचालन सुधार, बजेट निर्माण तथा खर्च व्यवस्थापन प्रणाली सुदृढ गर्ने लक्ष्य लिएको छ। नेपालले कतारलाई उपहार दिएका खगेन्द्र प्रसाद र रुद्रकली हात्ती आज कतार पठाइँदैछ। सरकारले कतारलाई उपहार स्वरूप प्रदान गरेका दुई हात्ती खगेन्द्र प्रसाद भाले र रुद्रकली पोथीलाई आज दिउँसो भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट औपचारिक विदाई गरी कतार पठाइने भएको हो। भैरहवाबाट कतार एयरको विशेष बोइङ 777 चार्टर्ड कार्गो विमान 3:45 बजे कतारको लागि उड्ने बताइएको छ। हात्तीको यो जोडी मंगलबार भैरहवा आइपुगेका हुन्। सोमबार मध्याह्न चितवनको सौराहाबाट विदाई भएका यी हात्तीहरूलाई रातभर गाडीमा यात्रा गराएर मंगलबार बिहान विमानस्थलसम्म लगिएको हो। चितवनदेखि भैरहवासम्म खोरमा राखेर हात्ती ल्याइएको र उनीहरूको अहिले सामान्य व्यवहार गरिरहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। हात्तीहरूसँगै पशु प्राविधिक दिनेश ढकाल र माउतेहरू बुद्धिलाल श्रेष्ठ र पाचु खा थारू पनि कतार जानेछन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2075 सालमा कतार भ्रमणको बेला उपहारको घोषणा गरिएको थियो। पोखरा सडक महोत्सवको 27औं संस्करण आगामी पौष 13 गतेदेखि सुरु हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै restaurant and bar association Nepal रेवानले महोत्सव पुस 13 देखि 17 गतेसम्म सञ्चालन हुने जानकारी दिएका हुन्। सडकमै खाऊ, सडकमै नाचौँ, सडकमै रमाऊ भन्ने मूल नारासहित खाना, संस्कृति र सङ्गीतलाई प्रवर्धन गर्न महोत्सवले मुख्य भूमिका खेल्ने आयोजकको विश्वास रहेको छ।
कुनै समय अङ्ग्रेजी नयाँ वर्ष मनाउन भारतको गोवा, थाइल्यान्ड जाने परम्परा थियो, तर पोखरा सडक महोत्सवले त्यो परम्परालाई तोड्दै पोखरालाई अङ्ग्रेजी नयाँ वर्षको प्रमुख गन्तव्यका रूपमा स्थापित गर्न सफल भएको छ। आज यो महोत्सव केवल एउटा कार्यक्रम मात्र नभई पोखराको पहिचान, ब्रान्ड र गौरवमय इतिहासको अभिन्न हिस्सा बनिसकेको छ।
महोत्सवले पोखराको पहिचान र गौरवमय इतिहासको बोध गराउने आयोजकको भनाइ छ। अंग्रेजी नयाँ वर्षको अवसरमा पोखराको लेक साइडमा करिब 3.5 किलोमिटर क्षेत्रमा महोत्सव सञ्चालन हुने बताइएको छ। सडक महोत्सवले पर्यटन तथा अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने विश्वास व्यवसायीहरूको छ। मध्य प्रदेशको धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचानसँग जोडिएको जलेश्वरनाथ महादेव मन्दिर हिन्दू धर्मावलम्बीहरूको एक प्रमुख तीर्थस्थल हो। भगवान शिवको प्राचीन धरोहरका रूपमा चिनिने यो मन्दिरमा प्रत्येक वर्ष हजारौं श्रद्धालुहरू आउने गर्छन्। ठूलो धार्मिक महत्त्व बोकेको मन्दिर भए पनि व्यवस्थापन र संरक्षणमा गम्भीर कमजोरी देखिएको स्थानीयको भनाइ छ। मन्दिर परिसरमा सरसफाईको अभाव, व्यवस्थित शौचालयको कमी, तीर्थयात्रीहरूको लागि विश्रामस्थल नहुनु, पार्किङ अव्यवस्थित हुनु जस्ता समस्या वर्षौंदेखि समाधान हुन सकेको छैन। मन्दिरको गुरु योजना तयार गरी दीर्घकालीन संरक्षणको पहल भए पनि अपेक्षा अनुसार काम गर्न नसकेको जनप्रतिनिधिको पनि स्वीकारोक्ति छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको जलेश्वरनाथ महादेव मन्दिरको सबैभन्दा ठूलो विशेषता भनेको वर्षभरि जलमै रहने विश्वको एकमात्र महादेवको शिवलिङ्ग हो। वर्षायाममा शिवलिङ्ग जलमग्न हुने र त्यस अवस्थालाई भगवान शिवको जलाभिषेकको प्रतीकका रूपमा लिइने धार्मिक मान्यता छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मतदान जारी रहेको छ। यसै विषयमा केन्द्रित रहेर हाम्रो खबरदाता भ्रिकुटी मण्डपबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ सबिन शर्मा। सबिन, महाधिवेशन अन्तर्गत मतदान जारी भइरहेको छ। अहिलेसम्म कति प्रतिशत मत खसेको जानकारी यहाँले प्राप्त गर्नुभएको छ? हामीलाई त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस् न।
शान्ति नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज नेतृत्व चयनको लागि मतदान भइरहेको छ र मतदानमा बिहान 9:15 बजेबाट सुरु भएको मतदान अहिलेसम्ममा 600 चान्चुनले मात्रै के 600 भन्दा केही बढी सङ्ख्यामा मात्रै मत खसेको हामीले पाएका छौँ। यसले आजको मतदान को प्रक्रिया यही क्रममा अगाडि बढ्ने हो भने भरे रातिसम्म मतदान गर्नुपर्ने हुन सक्ने सम्भावना देखिन्छ। यद्यपि प्रतिनिधिहरू अहिले लामबद्ध भएर बसिराखेका छन् र बाहिरबाट केही प्रतिनिधिहरू पनि आइराख्नु भएको हामीले पाएका छौँ। यसले पनि यो नेकपा एमालेको जुन 11औं महाधिवेशनमा मतदान गर्नको लागि प्रतिनिधिहरू उत्साहित भएर यहाँ सहभागी भइरहेको हामी देख्न सक्छौँ। केही समय अगाडिसम्म हामी यो मतदान स्थलको भित्र भ्रिकुटी मण्डपभित्र हामी थियौँ भनेदेखि अहिले बाहिर हामी मिडियाहरूलाई पनि अहिले बाहिर निकालिएको छ। भित्र केही समस्या उत्पन्न भयो भन्ने जानकारी दिँदै हामीलाई स्वयंसेवकहरूले मिडियाहरूलाई बाहिर जानको लागि आग्रह गरिराख्नु भएको हामीले पाएका थियौँ। यहाँ म अलिकति केही प्रतिनिधिहरूको विचार जोड्न चाहन्छु। यहाँ अहिले जसरी नेकपा एमालेको 11औं महाधिवेशनमा मतदान गर्ने क्रम चलिरहेको छ र यहाँले चाहिँ मतदान गरेर आइसक्नु भएको छ। मतदान गर्दा कति अप्ठ्यारो हुँदो रहेछ, के रहेछ, अलिकति भनिदिनुहोस् न मतदानको प्रक्रिया चाहिँ।
हस्, धन्यवाद। त्यहाँ चाहिँ अलिकति अशिक्षित, अलिकति पढ्न नसक्नेहरूलाई एकदमै गाह्रो छ होइन। त्यसमा नि अझै वृद्धहरूको लागि एकदमै समस्याको विषय छ र अलिक पढ्न सक्नेहरूलाई समस्या छैन, किनभने सजिलोसँग पढ्न सक्नेहरूले मजाले त्यो मतदान गर्नको लागि सजिलोसँग गर्न सक्ने अवस्था छ र अलि वृद्धहरूको लागि अलिक गाह्रो अवस्था हो।
जस्तो यहाँले मतदान गर्दा कति समय लागेको थियो?
मैले चाहिँ त्यो 35 मिनट जति लगाएँ। हजुर, 35 मिनट लगाएँ। यसमा चाहिँ
जस्तो यो अहिले यो जुन किसिमले अहिले यहाँ मतदान भइरहेको छ, यसले पनि के देखाउँछ भने प्रतिनिधिहरूको उत्साह पनि देखिन्छ। आफ्नो समर्थकहरूलाई चाहिँ भोट मागिरहेको हामी दृश्यहरू देखिरहेका छौँ होइन। यसलाई यो नेकपा एमालेको यो महाधिवेशन पछाडि आउने नयाँ नेतृत्व हो कस्तो किसिमको हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
यति बेला वास्तवमा चाहिँ अब यो तस्बिर बोल्छ भन्ने चाहिँ अहिलेको प्रतिनिधिहरू लगायत सम्पूर्ण एमाले समर्थकको विचार सिद्धान्त एउटा भ्यू के छ भने माटो बोल्छ भने जस्तै अहिलेको नेतृत्व चाहिँ केपी शर्मा ओली आउनुपर्छ यो देश र यो राष्ट्रको लागि, राष्ट्र र राष्ट्रियताको लागि बचाउनको लागि र यो देशलाई चाहिँ एउटा हरेक कुरामा अब्बल बनाउनको लागि उहाँको आवश्यकता सँगसँगै उहाँको नेतृत्व चाहिँ आउनुपर्छ भन्ने खालको एक प्रकारको सबैको प्रतिनिधिहरूको चाहिँ एउटा विचार छ।
जस्तो यहाँ चाहिँ नेपालको एउटा दुर्गम जिल्लाको रूपमा रहेको कर्णाली प्रदेशको दुर्गम जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ र यहाँले यहाँ काठमाडौँ आइरहँदाखेरि नेकपा एमाले जुन किसिमको विगतको दिनमा बाँडेका सपनाहरू पुरा गर्ने विषयमा
के नेकपा एमाले अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई?
एकदम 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 अगाडि बढ्छ, किनभने अहिले नसा नसामा एमालेको रगत पसिना छ, एमालेको एउटा डिमान्ड छ र बालकदेखि लिएर वृद्धसम्म जवानसम्म एमाले प्रतिको एउटा आस्था विश्वास हिजोको दिनमा सरकारमा गइराखेको अवस्थामा चाहे चाहिँ त्यो लिपु लेक लिम्बुवा धुरा अथवा त्यो चाहिँ देशको चाहिँ संरचनाको कुरा होस्, देश विकासको कुरा होस्, त्यो चाहिँ धराहरूको कुरा होस्, मेलिन्चे खानापानीको जस्ता एकदमै ठुल्ठुला सृजनशील कामहरू देश निर्माणको क्रममा चाहिँ नेकपा एमाले खेलेको भूमिका, त्यसमा नि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ यसरी चाहिँ नेपाली जनताको माझमा एउटा प्रभाव परेको छ। मन मस्तिष्कमा चाहिँ एमाले छ र एमाले मात्रै केही निकासा दिन सक्छ भन्ने खालको चाहिँ एउटा जनमासमा यो प्रभाव र यो मन मस्तिष्कमा यो चाहिँ छ। हस्, धन्यवाद।
यहाँ प्रतिनिधिहरूले आफ्नो धारणाहरू राखिराख्नु भएको छ र यसै गरी हामीले हेर्ने हो भने अहिले यो मतदान स्थलको बाहिरको दृश्यमा विशेष गरी प्रतिनिधि र प्रतिनिधिका समर्थकहरूले आफ्ना पक्षका उम्मेद्वारका पर्चा पम्पलेट लिएर प्रचार गरिरहेको देखिन्छ र प्रतिनिधिहरू यहाँ भित्र मतदानको लागि प्रवेश गरिरहेको दृश्य पनि हामी यहाँ देखाइरहेका छौँ। म यहीसँग अझ थप विवरण जोड्नको लागि सहकर्मी ग्रीष्मराज भण्डारीलाई यहाँसँग जोड्न चाहन्छु।
धन्यवाद सबिन। शान्ति, अहिले हामीले यो मतदानको प्रक्रियाभित्र चलिरहँदा भृकुटी मण्डप बाहिरको यो परिसरभित्र हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो भृकुटी मण्डपको बाहिरको माहौल एकदम चुनावमय भएको छ। हात हातमा पर्चा पम्पलेटले हुन त भृकुटी मण्डपको सौन्दर्य एक प्रकारले गएको पनि छ। हुन त यसो हुन्छ नै, सरसफाइ पनि गरिएको छ। हिजोभन्दा आज अलिकति व्यवस्थित पनि देखिएको छ भने अहिले कोही प्रतिनिधि अथवा उम्मेदवार यहाँबाट जाने बित्तिकै उहाँहरूले भोट माग्ने क्रम पनि जारी राखेको दृश्य हामीले देखाइरहेका छौँ भने ठाउँ ठाउँमा पर्चा पम्पलेट राखेर यो मतदाताहरूको लागि मतदान प्रक्रियामा जान लाग्नु भएकोहरूलाई मत माग्ने क्रमको दृश्य हामीले देखाइरहेका छौँ भने अहिले सुरक्षाकर्मीहरूको तैनाती पनि निकै बढाइएको छ। र भर्खर सबिनजीले भन्नुभएको जस्तै के कति कारणले मिडिया सेन्टर भनेर हामीलाई भृकुटी मण्डपभित्र राखिएको थियो, महाधिवेशन स्थलसम्म र चुनावी स्थलसम्म हामीलाई जान नदिए पनि यो सुरक्षाकर्मीहरूले हामीलाई बाहिर निकालिएको छ। माथिबाटीको आदेश भनेर भनिएपछि सबै सुरक्षाकर्मीहरूले विरोध गर्दा गर्दै पनि हामी बाहिर निस्कन बाध्य भएका छौँ। अहिले स्वयंसेवकहरूले सबै मिडियालाई बाहिर निकालिरहेको दृश्य पनि छ र केही मिडियाले प्रतिवाद गर्दा गर्दै पनि हामी पनि के कति कारणले सहज होस् भनेर हामी अहिले निस्केका छौँ र एक घन्टापछि मात्रै मिडियालाई भित्र प्रवेश गर्ने दिने भनिएको छ। लाइन निकै नै लामो छ, 30 मिनटको समय लाग्छ भनिएको छ, कसैले 30 मिनट कसैले 40 मिनट र पहिलोचोटि मतदान गरेको यो पनि होइन, 80वटा भोटिङ मेसिनहरू छ, हरेकलाई 20 देखि 30 मिनटको समय लाग्दा पनि उहाँ उत्साहपूर्वक उहाँहरूले मतदान गरिरहेको थियो। हामीले भित्रको दृश्यहरू हामीले देखाइसकेका छौँ भने केही अब प्रतिनिधिहरू हुनुहुन्छ, लाइन बस्दा बस्दा अलि दिक्क भएर लाइन लामो रहेछ पछि आउँ भनेर फर्किरहनु भएको पनि छ भने हामी एकजना प्रतिनिधिलाई हामीले भेटाइहाल्यौँ। यहाँ एबी न्युज खबरमा यहाँलाई स्वागत छ। अब यहाँ प्रतिनिधि हुनुहुन्छ, भोट खसालिसक्नु भएको कि होइन कि के हो?
धन्यवाद। भोट खसालिसकेको।
कतिको गाह्रो अप्ठ्यारो भयो?
अब एकछिन टाइम लाग्छ, एकछिन टाइम लाग्छ, ठिकै छ, गाह्रो छैन त्यस्तो।
कन्फ्युजन कतिको छ? त्यहाँ जाने बित्तिकै अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपसचिवदेखि लिएर सचिव र सदस्यहरूको नामावली सँगसँगै फोटो पनि आउने रहेछ।
आउँछ।
अनि यहाँहरूले जुन छानिसकेको
सदस्यहरूमा चाहिँ निकै बेर लाग्छ टाइम, अरू त सरासर दिन सकिन्छ, नाम आइसकेका हुन्छ पदाधिकारीहरूमा चाहिँ।
अनि अब यहाँले छानिसकेकोमा र टच गरिसकेपछि स्वस्तिक चिन्ह आउँछ नि, त्यही नै हो?
हो हो।
कति घन्टा लाइन बस्नुभयो हजुर? हस्, उहाँ भर्खरै मतदान गरेर फर्किनु भएको प्रतिनिधिसँग हामीले कुरा गऱ्यौँ। शान्ति, हामी बिहानैदेखि प्रत्यक्ष प्रसारणको क्रममा छौँ। भोटिङको क्रम जारी नै रहेको छ भने कोही खाना खाइसकेपछि लाइन बसेका छन् भने कोही खाना खाइसकेपछि आउनुभएको छ भने यहाँ हामीले देखिरहेका छौँ यो भृकुटी मण्डपको मूलद्वारको बाहिर सबैले यहाँ भोट माग्ने क्रम जारी छ। यो हिजोदेखि बिहानदेखिको चलेको यो क्रम अहिले पनि जारी छ भने साँझ अलिकति नहुने भइसकेपछि सबै आफ्नो वासस्थान अथवा होटेलहरूमा फर्किनु भएको थियो। आज बिहानैदेखि फेरि पनि उहाँहरू यसरी भोट मागिरहनु भएको छ, आफ्नो उम्मेदवारको चर्चा चलिरहेको छ भने यहाँ एकजना जेएनजी बहिनी आउनुभएको छ, यहाँ भोट माग्न आउनुभयो अथवा के को लागि आउनुभयो अथवा तमासा हेर्न आउनुभयो, कति सर्वसाधारण यसै हेर्न आएको यहाँको माहौल भन्ने पनि छ। यहाँको चाहिँ उद्देश्य के हो यहाँ आउनु?
नमस्ते, मेरो नाम पूर्णिमा बुढाथोकी, म दाङबाट राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय सदस्य, दाङ जिल्ला सह इन्चार्ज। म चाहिँ यहाँ केपी ओलीको लागि चुनाव जिताउन र शङ्कर पोखरेल महासचिवको गृह जिल्लाबाट यो नेकपा एमालेलाई सपोर्ट गर्नको लागि दाङबाट आएको।
प्यानल एउटै नै भयो। अब परिवर्तन हुनु पर्यो होइन, पुस्तान्तरण हुनु पर्यो भनिरहँदा तपाईँ फेरि पनि पुरानै नेता नै चाहिन्छ अध्यक्षमा भनेर आउनुभयो भनौँ, सपोर्ट गर्नुभयो, के का लागि के त्यस्तो मनमा जाग्यो यहाँलाई?
हजुर हजुर। अहिलेको यो परिस्थिति जुन जेनजी आन्दोलन पछिको परिस्थितिलाई सम्हालेर र देशको साथ उद्देश्यका साथ हामी केपी ओलीलाई नै चयन गरेका हौँ। यो समय र यो मागको लागि हाम्रो राजनेता केपी ओली नै आवश्यक छ नेपालमा, त्यसकारणले हामी
जेएनजी आन्दोलन हुँदा पनि त गठबन्धन सरकारै थियो, केपी शर्मा ओलीकै सरकार थियो, तर उहाँ राजीनामा दिन बाध्य हुनुभयो र जेएनजी आन्दोलनले केही परिवर्तन ल्यायो भनेर भन्नुभएको थियो। तर पनि फेरि पनि तपाईँ पुरानै नेतृत्व लाग्नुभयो, त्यो आफ्नो इच्छाको कुरा भयो, आफ्नो स्वेच्छाले जे चिन्छ त्यो नै भयो होइन?
हजुर।
खासमा के रहेछ फेरि पनि भनेर भन्न खोजेको मैले।
खासमा देशको लागि साँच्चीकै आवश्यक केपी ओली नै भएर हामी अर्को विकल्प नभएर नै केपी ओलीलाई ल्याउन चाहेका हौँ। एकपटकको लागि हामी केपी ओलीलाई नै नेतृत्वमा देख्न चाहन्छौँ, त्यसकारणले केपी ओली नै हो।
उहाँ दाङदेखि आउनुभएको एकजना प्रतिनिधिसँग कुरा गऱ्यौँ। ओलीजी हुनुहुन्छ, उहाँले हुन त हरेक मिडियामा उहाँले आफ्नो प्रतिक्रिया दिइ नै सक्नु भएको छ भने अहिले हाम्रो एबी न्युज खबरमा जोडिनु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, thank you.
अब कुन प्यानल भनेर सोध्न मिल्ने अथवा नमिल्ने त्यो आफ्नो ठाउँमा होला। अब नेतृत्व चयनको लागि आफ्नो विचार अथवा आफूले सोचिसकेका नेतृत्व चयनहरू भइरहँदाखेरि यहाँको विचार के छ, कस्तो खालको नेतृत्व चाहिन्छ यो देशलाई पछिल्लो यो राजनीतिक घटनाक्रमपछि?
हजुर,
ओलीजी,
त्यही भनेरै हामीले नेकपा एमाले 11औं महाधिवेशनको आयोजना गरेको हो। हामीले महाधिवेशन त गर्थ्यौँ, यो चाहिँ विधान महाधिवेशन गरेको 6 महिनापछि हाम्रो केन्द्रीय महाधिवेशन हुनुपर्छ। त्यसै अर्थमा हामी चाहिँ चैतमा अथवा वैशाखमा हाम्रो महाधिवेशन गर्थ्यौँ, किनभने हामीले भदौको 20, 21, 22 हामीले विधान महाधिवेशन गऱ्यौँ। त्यसले नीति र नेतृत्वको बारेमा निर्णय गर्यो। पछि चाहिँ जब 23 गते अकल्पनीय घटना घट्यो, 23 र 24 गते।
त्यो रातारात उल्टियो,
त्यसपछि हामीले असोजको 29, 30, 31 गते बसेको केन्द्रीय कमिटीको बैठकले अब जुन बाहिर आयो सर्फेसमा नेतृत्व रूपान्तरण गर्नुपर्छ, यङ्गरहरूले चाहिँ लिनपर्छ, सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले चाहिँ नि दोस्रो तेस्रो पुस्तामा नेतृत्व जानुपर्छ भन्ने खालका केही आवाजहरू सुनिए, मिडियामा सुनिए, बाहिर सुनिए, जेन्जीका नाममा सुनिए, होइन। त्यसपछि हामीले चाहिँ विचार गऱ्यौँ, केन्द्रीय कमिटीबाट हामीले निर्णय गऱ्यौँ, अब हामी चाहिँ नि केन्द्रीय महाधिवेशन गर्नुपर्छ र नेतृत्वको बारेमा निर्णय गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। 27 गते जे भन्यौँ त्यही गऱ्यौँ र हामीले 27 गते उद्घाटन गऱ्यौँ र आज चाहिँ निर्वाचनको प्रक्रियामा गएको छ। अब नेतृत्व परिवर्तन भन्दाखेरि चाहिँ हाम्रो पार्टी चाहिँ एउटा सङ्गठन महत्त्वपूर्ण छ। हाम्रो पार्टीमा
त्यो त जुनसुकै पार्टीले पनि भन्ने भयो, एमाले पटक पटक भनिरहने।
सङ्गठन महत्त्वपूर्ण छ।
हजुर,
सङ्गठनले जे भन्छ हामीले त्यही नेतृत्व निर्माण गर्ने हो। त्यस कारणले गर्दा हामीले बाहिरबाट भन्दा पनि सङ्गठनभित्रको के छ आकाङ्क्षा, सङ्गठनभित्र रहेका सङ्गठित सदस्यहरूको चाहना के छ, कुन नेतृत्वले अहिलेको आवश्यकतालाई सम्बोधन गर्छ, अहिलेको राजनीतिलाई चिर्न सक्छ, देशको रक्षार्थ उभिन सक्छ, सार्वभौम सत्ता रक्षा गर्न सक्छ, त्यस्तो नेतृत्व चयन गर्ने भन्ने कुरा चाहिँ हाम्रो
तर अब दुईटा प्यानल आयो नि त, त्यसबाट पनि केही असन्तुष्टि हो कि भन्ने त छरपष्ट हुने होइन र
हो। नै दुईटा पार्टी आउँदैमा छरफुष्ट हुने होइन।
प्यानल?
यदि सहमतिमा भएको भए हामीले धेरै प्रश्न सुन्नु पर्थ्यो कि ए तपाईँहरूको पार्टीभित्र त चुनावै हुँदैन, तपाईँहरूको पार्टीभित्र त प्रतिस्पर्धै हुँदैन, डिक्टेटरसिप लागू गर्नुहुन्छ तपाईँहरूले, एकाधिकार गर्नुहुन्छ, त हुकुमै शैली अपनाउनुहुन्छ भन्नुहुन्थ्यो, होइन भन्नुहुन्थ्यो।
त्यो सबै देखाउनको लागि हो त यसो है?
यो चाहिँ स्वस्थ प्रतिस्पर्धा हो। हामी जबजको मार्गदर्शनमा रहेको पार्टी हो। यहाँ चाहिँ नि उत्कृष्ट छनौट प्रतिस्पर्धालाई हामीले विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि यसपटकको महाधिवेशनमा यो जुन किसिमको प्रतिस्पर्धा हुँदैछ यसले चाहिँ एउटा स्वच्छ एउटा नेतृत्व चयन गर्छ। कति जित्नुहुन्छ कति हार्नु, प्रतिनिधिले जे निर्णय गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अब नेतृत्व एउटा सबल, सक्षम, योग्य, बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने होइन नेतृत्व, राष्ट्रिय शक्ति निर्माण गरेर देशलाई सुखी नेपाली समृद्ध नेपालको गन्तव्यमा पुर्याउने नेतृत्व आउँदैछ।
धन्यवाद हुनुहुन्थ्यो कोमल ओलीजी। यहाँले भर्खरै यहाँको दृश्य हामीले देखाइरहेका छौँ दर्शकहरूलाई। शान्ति प्रत्यक्ष प्रसारणकै क्रममा पनि यहाँ हामी रहिरहँदाखेरि अहिले यो मतदान स्थलभन्दा अलिक बाहिर भृकुटी मण्डलको परिसरमा छौँ। अर्को बुलेटिनमा हामी फेरि पनि प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। शान्ति।
हस, जानकारीको लागि धन्यवाद ग्रीष्मा। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मतदान जारी भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर भ्रिकुटी मण्डपबाट प्रत्यक्ष प्रसारण मार्फत हामीलाई खबर सम्प्रेषण गराउँदै हुनुहुन्थ्यो खबरदाता सबिन शर्मा र ग्रीष्मराज भण्डारीले। अब बाँकी प्रसङ्ग। जङ्गली जनावरले आक्रमण गर्ने घटना बढेपछि बर्दियामा विद्यार्थीको लागि स्कुल बस सञ्चालन गरिएको छ। मधुबन नगरपालिका वडा नम्बर 1 सूर्यपटुवामा रहेको त्रिभुवन माध्यमिक विद्यालयले हात्तीको आक्रमणबाट विद्यार्थीको ज्यान गएपछि विद्यार्थीहरूको सुरक्षालाई ध्यानमा राख्दै स्कुल बस सञ्चालन गरेको हो।
बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 1 मा रहेको त्रिभुवन माध्यमिक विद्यालयमा ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 को शिवपुर, हात्तीसार, कुशलपटुवा र मधुबन नगरपालिकाको वडा नम्बर 1 र 2 का गरी करिब 700 विद्यार्थीहरू अध्ययन गर्ने गर्छन्। अहिले विद्यालयले पत्थरबोजीका विद्यार्थीहरूको हात्तीको जोखिमलाई ध्यान दिँदै स्कुल बस सञ्चालन गरेको छ।
भूपरिधीय कार्यक्रम ताल WWF ले मार्फतबाट हाम्रो विद्यालयलाई चाहिँ 43,90,000 रुपियाँ प्राप्त भएको र त्यसमा चाहिँ अब मधुबन नगरपालिकाले चाहिँ 3 लाख रुपियाँ गरेर 46,90,000 रुपियाँबाट चाहिँ एउटा विद्यालय बस सञ्चालन अक्षय कोष भएको छ। त्यही मार्फतबाट बस सञ्चालन भइरहेको अवस्था छ।
स्कुल बस सञ्चालन भएपछि हात्ती लगायतका अन्य वन्यजन्तुबाट समेत सुरक्षित भएको महसुस गर्दै पत्थरबोजीका विद्यार्थीहरू नियमित विद्यालय आउने गरेका छन्।
हाम्रो चाहिँ यहाँ त्रिभुवन माविमा पटरबोझीबाट आउँदाखेरि चाहिँ बसको सुविधा भएको कारण धेरै सहज भएको छ। तर बस नभएको समयमा पहिला हाम्रो एकजना दाइ पढ्ने हुनुहुन्थ्यो, हात्तीको कारणले मृत्यु भयो। हामीलाई बसको सुविधा भएदेखि नियमित रूपमा स्कुल आउन चाहिँ सहज भएको छ। अनि वन्यजन्तुहरूबाट पनि आउँदाखेरि विभिन्न त्रासहरूबाट हामी बचेका छौँ।
विद्यार्थी पढाइबाट वञ्चित नहुन् भनेर मधुबन नगरपालिका र वडा कार्यालयले समेत बस सञ्चालनमा सहयोग गरेका छन्।
मधुबन नगरपालिका वडा नम्बर 1 को त्रिभुवन मावि सूर्यपटुवा र पथरबोजी बीचको जुन जङ्गलको बाटो छ, त्यो जङ्गलको बाटोमा चाहिँ विद्यार्थीहरू आउँदाखेरि जङ्गली जनावरको उच्च जोखिम भएको कारणले गर्दा र एकजना विद्यार्थीले मृत्यु पनि भइसकेको कारणले गर्दा चाहिँ बस सञ्चालन गर्नका लागि WWF ताल र खाता समन्वय समितिसँग समन्वय गरेर 43,90,000 उहाँहरूले र 3 लाख मधुबन सरकारबाट कोष जम्मा गरेका छौँ र त्यसबाट पनि पर्याप्त नभएर मधुबन नगरपालिका वडा नम्बर 1बाट 4 लाख विनियोजित गरेका छौँ।
हात्तीको उच्च जोखिममा रहेका पत्थरबोजीका विद्यार्थीहरूको सुरक्षालाई पहिलो प्राथमिकता दिएर स्कुल बस सञ्चालन भएपछि अभिभावक खुसी भएका छन्।
पहिला बस सञ्चालन नभएपछि विद्यार्थीहरू धेरै अप्ठ्यारोमा परेको थिए। बस अहिले छ त हाम्रो विद्यार्थीहरू धेरै राम्रो भएको छ, राम्रोसित पढ्न गइरहेछन्। हामीलाई पनि राम्रो सजिलै भएको छ। विद्यार्थीहरू घर आउँछन् टाइममा।
पत्थरबोजीका विद्यार्थी दैनिक 4 किलोमिटर जंगलको बीचको यात्रा गरेर विद्यालय आउनुपर्ने बाध्यता रहेको छ। पत्थरबोजी क्षेत्र हात्तीको उच्च जोखिममा रहेको क्षेत्र हो।
बस सञ्चालन भइसकेपछि विद्यार्थीहरू जङ्गली जनावर विशेष गरी हात्तीबाट सुरक्षित रहँदै आएका छन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, मधुबन नगरपालिका, बर्दिया।
बर्दियाको मधुबन।
अबको पालो एबी न्युज एट बिजनेस।
बुटवलमा भोलिदेखि राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने भएको छ। रूपन्देही उद्योग संघको आयोजनामा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने नाराको साथ 17 गतेसम्म प्रदर्शनी हुन लागेको हो। प्रदर्शनी 8 लाख दर्शकले अवलोकन गर्ने र करिब 20 करोडको कारोबार हुने अपेक्षा गरिएको छ।
16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी हामी अहिले तयारीका क्रममा छौँ। हामीले विशेष गरी स्वदेशी उद्योगहरूको प्रवर्धन, स्वदेशी पुँजीको प्रोत्साहन र स्वदेशी उत्पादनहरू उपभोक्तालाई उपभोग गर्नका लागि हामीले चाहिँ यो प्रदर्शनी आयोजना गरेका हौँ। यसमा हामीले मेकिङ नेपाल मेड इन नेपाल जुन हाम्रो स्वदेशी छ, यो यसलाई नेपाल सरकारले पनि प्रमोट गरिरहेको छ। यो यसको अलग्गै हामी पेभिलियन निर्माण गर्नेछौँ।
हरेक pavilion wise handicraft pavilion, bakery, footwears, household, garments लगायतका पेभिलियनहरू हामीले खडा गरेका छौँ। त्यही अनुसार स्वैच्छिक रूपमा पेभिलियन छिर्ने पनि व्यवस्था मिलाइएको छ भने सबैलाई कम्पलसरी रूपमा सबै स्टलहरूमा पुग्ने गरी पनि व्यवस्थापन मिलाइएको छ। त्यो अब हाम्रो दर्शक महानुभावहरूको उपस्थितिको आधारमा त्यसलाई त्यही अनुसार व्यवस्थापन गर्ने तयारीमा हामी लागिरहेका छौँ।
प्रदर्शनीका स्टलहरू अन्तर्राष्ट्रिय स्तरमा बनाइएको आयोजकको भनाइ छ। प्रदर्शनीको अवसरमा र्याली, सभा, गोष्ठी लगायतको कार्यक्रम समेत भइरहेका छन्। नेपाली बजारमा सुन चाँदीको मूल्य निरन्तर बढिरहेको छ। मंगलबारको तुलनामा आज सुन तोलामा 700 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 2,59,700 कायम भएको छ। मंगलबार सुनको मूल्य प्रति तोला 2,59,000 निर्धारण भएको थियो। मङ्सिर 29 गते सुनको मूल्य तोलाको 2,60,700 रुपैयाँ पुगेको थियो। सुनको यो मूल्य अहिलेसम्मकै सबैभन्दा महँगो हो। आज चाँदीको मूल्य पनि तोलामा 170ले बढेको छ। आज एक तोला चाँदीको मोल 4055 निर्धारण भएको हो। मंगलबार एक तोला चाँदीको 3885मा कारोबार भएको थियो। आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 4330 र त्यति नै परिमाणको चाँदी 65 अमेरिकी डलरमा खरिद बिक्री भइरहेको छ। चाँदीको यो मूल्य हालसम्मकै सबैभन्दा बढी हो। अबको पालो कृषि खबर। अर्घाखाँचीको पाडिनीमा कृषकहरू यति बेला सुन्तला टिप्न र बिक्री गर्नमा व्यस्त छन्। व्यावसायिक रूपमा सुन्तला खेती गर्ने कृषकले सुन्तला बिक्रीबाट 3 लाखदेखि 30 लाखसम्म कमाउने गरेका छन्।
म यति बेला अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 1 पणेनाको सिमले गाउँमा छु। यो गाउँ सुन्तला खेतीका लागि अत्यन्तै प्रख्यात रहेको छ। यस क्षेत्रका झन्डै 46 घर परिवार व्यावसायिक रूपमा सुन्तला खेतीमा लाग्नु भएको छ। उहाँहरूले सुन्तला खेती गरेरै वार्षिक रूपमा आफ्नो सम्पूर्ण घर परिवार चलाउनेदेखि लिएर आर्थिक अवस्था जोहोर्ने पनि व्यवस्था यी सुन्तलाबाटै भएको छ। यहाँका कृषकहरूले प्रति घर परिवार कम्तीमा 3 लाखदेखि बढीमा 25-30 लाख रुपियाँसम्मको एक वर्षमा सुन्तला बिक्री गर्नुहुने बताउनु भएको छ।
मैले 72 सालमा 300 बोट लगाएर सुरुवात गरेको। अहिले यी बोटहरू 10 वर्षका भए। 5 वर्षबाटै यसले आम्दानी दिन थालेको थियो भने 6, 7, 8, 9, 10 वर्षसम्ममा जे सुन्तलाबाट अन्य बालीभन्दा राम्रो छ, मगन्य आम्दानी भएको छ।
करिब 10 लाखको जति सुन्तला बेचेको 140 क्विन्टल भएको थियो भने अहिले पनि लगभग पोहोरको रेसियोमा चाहिँ अहिले पनि 140 हुने अनुमान छ, टिप्दैछौँ। र यस गाउँबाट यहाँको सुन्तला चाहिँ प्राय गरेर बुटोल, भैरवा, काठमाडौँ, चितवन जस्ता सहरहरूमा चाहिँ निर्यात हुने गर्दछ र यस गाउँका करिब 46 घर परिवार व्यावसायिक रूपमा यही सुन्तला खेतीबाटै आत्मनिर्भर भएको अवस्था छ।
46 घर धुरी छौँ र सबैले चाहिँ सुन्तला खेती मुख्य रूपमै व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छौँ। यहाँ विशेष त हाम्रो बुवा र ठुलो बुवा होमनाथ पौडेल र नीलराज पौडेलबाट चाहिँ 2023 सालबाट सुरुवात गर्नुभएको र अहिले यसले सिमले मात्रै नभएर जिल्लालाई चाहिँ सुन्तलामय बनाइरहेको छ।
यहाँको सुन्तला अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क मात्र होइन, यहाँबाट नजिकै रहेका बजारहरू तानसेन, बुटवल, पोखरा, काठमाडौँ, नारायणघाट लगायतका विभिन्न क्षेत्रहरूमा बिक्री हुँदै गइरहेको छ। कृषकहरू पछिल्लो समय यही ठाउँमा आएर सुन्तला खरिद पनि गर्ने गरिरहेका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनी गाउँपालिका, सिमले, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। साफ महिला क्लब च्याम्पियनसिपको लिग फुटबल अन्तर्गत लिग चरणको अन्तिम खेल आज हुँदैछ। फाइनल खेल्ने पक्का भइसकेका नेपाल एपीएफ क्लब र इस्ट बंगाल फुटबल क्लबले आज लिगको अन्तिम खेलमा प्रतिस्पर्धा गर्ने भएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा खेल साँझ 6 बजे फ्लडलाइटमा हुनेछ। राउन्ड रोबिन लिगको एक खेल अगावै यी दुई टोलीले फाइनल समीकरणमा आफ्नो स्थान सुरक्षित गरेका हुन्। दुवै टोली प्रतियोगितामा अपराजित छन्। पछिल्ला 3 खेलमा एपीएफले 7 अङ्क जोड्दा इस्ट बंगालले 100% जित हासिल गरेको छ। फाइनल खेल भने शनिबार हुनेछ। पेरिस सेन्ट जर्मेन पीएसजीका फ्रान्सेली खेलाडी ओसमान डेम्बेले फिफाको उत्कृष्ट खेलाडी घोषित भएका छन्। कतारमा आयोजित कार्यक्रममा फिफाले उत्कृष्ट खेलाडी घोषणा गरेको हो। डेम्बेले पीएसजीको लागि उत्कृष्ट प्रदर्शन गरेको कारण सेप्टेम्बरमा डेलन डेअर पनि जितेका थिए। पीएसजीले गत सिजन फ्रान्सेली लिग वानसँगै पहिलो पटक युरोपेली च्याम्पियन्स लिगको उपाधि पनि हात पारेको थियो। महिलातर्फ बार्सिलोनाकी आइटाना बोनम्टी उत्कृष्ट खेलाडीको उपाधि जितेकी छन्। महिलातर्फ बोनमटी लगातार दोस्रो वर्ष फिफाको उत्कृष्ट खेलाडी भइन्। उनले लगातार तेस्रो पटक नै डेलन डेयर जितेकी थिइन्। उनी युरोकी उत्कृष्ट खेलाडी पनि थिइन्। पीएसजीकै प्रशिक्षक लुइस एनरिके उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। अबको पालो खास खास खबर। आज पनि नेपालमा अमेरिकी डलरको मूल्य थप बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज अमेरिकी डलर एकको खरिद दर 145 रुपैयाँ 35 पैसा र बिक्री दर 145 रुपैयाँ 95 पैसा निर्धारण गरिएको हो। अर्थ मन्त्रालयले मालवस्तुको ढुवानीको लागि मात्र मार्ग प्रयोग गर्दा कुनै पनि शुल्क नउठाउने र नलाग्ने व्यवस्था गर्न प्रदेश र स्थानीय तहलाई आग्रह गरेको छ। मन्त्रालयले परिपत्र गर्दै स्थानीय कृषक, व्यवसायी तथा व्यवसायलाई आर्थिक रूपमा नकारात्मक असर पर्ने गरी कुनै पनि शुल्क नलगाउने वा नलाग्ने व्यवस्था गर्न भनेको हो। त्रिभुवन विश्वविद्यालयले आफ्नो 51औं दीक्षान्त समारोहलाई विभिन्न पदक तथा पुरस्कार प्राप्त गर्ने विद्यार्थीहरूको नामावली सार्वजनिक गरेको छ। विश्वविद्यालयको 51औं दीक्षान्त समारोह आगामी पुस 10 गते आयोजना हुनेछ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 49 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 12 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।